अन्तत राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछानेको मुद्दा पुग्यो अन्तर्राष्ट्रिय अदालतमा। अन्तर्राष्ट्रिय अदालतले रवि लामिछानेलाई रिहा गर्नेमा ढुक्क। रवि लामिछानेको रिहाईको तयारीमा बाजागाजासहित यस्तो गरिँदैछ। रवि लामिछाने निर्वाचन लड्न पाउने। एकता घोषणामा रविको फोटो नराखेको भन्दै रासपाका नेताहरूको आपत्ति। रासपालाई प्रश्न, एकता कार्यक्रममा रविको फोटो किन राखिएन? रविलाई अन्याय भयो भन्दै विराज भक्तले भने न्याय ढिलो दिनु पनि अन्याय हो। एकताको प्रक्रियामा जोडिएका नखुबाट रवि लामिछानेको तीन सन्देश। रवि लामिछानेलाई तुरुन्तै जेलबाट निकाल्ने प्रक्रिया अगाडि नबढे ठूलो आन्दोलन हुने चेतावनी। रवि समर्थक आक्रोशित। बेलायतमा बलात्कार र यौन दुर्व्यवहारको आरोपमा नेपाली नागरिकलाई 25 वर्षको जेल सजाय सुनाइयो। पुटिनले भारत भ्रमण अगाडि फ्रान्सेली, बेलायती र जर्मन कूटनीतिज्ञहरूको लेखमाथिबाट विवाद उत्पन्न। रुस र अमेरिकाद्वारा आणविक परीक्षण सुरु गर्ने चेतावनी, चिन्ता बढेर गयो। पुटिनले भने यदि युरोप हामीसँग लड्न चाहन्छ भने हामी पनि लड्न तयार छौँ। कुलमान घिसिङको उपस्थितिमा आज उज्यालो नेपाल पार्टीको औपचारिक घोषणा गरिँदै। पत्नीको चक्कु प्रहारबाट नगर प्रहरी घाइते। समावेशी विकास र शासन व्यवस्था रूपान्तरणमा अगाडि बढाउने प्रधानमन्त्रीको प्रतिबद्धता। अपाङ्गता भएका व्यक्तिको अधिकार रक्षा गर्ने एमाले क्रियाशील भएको केपी शर्मा ओलीको जिक्र। मधेस प्रदेशका मुख्यमन्त्री यादवले आज विश्वासको मत लिने। विश्वासको मत पाउने सम्भावना निकै न्यून। नेकपा एमाले मधेसबाट खुइलिँदै राज्यका सबै संरचना अपाङ्गता भएका व्यक्तिको समान सहभागिता हुनुपर्छ। राष्ट्रपति रामचन्द्र पौड्याल नेतृत्व आन्तरिक अनुमोदन बिनै चुनावी मैदानमा नेकपा। काङ्ग्रेसको उम्मेद्वार मापदण्ड बन्यो लेबी र अनिवार्य तीनजनाको नाम मात्र सिफारिस गर्न पाइने। ओली ईश्वर प्रतिस्पर्धा फिक्स। महाधिवेशनमा दुवै समूहभित्र रस्साकसी। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई कारबाहीको माग गर्दै अख्तियारमा उजुरी। कारबाही होला त एमाले महाधिवेशन प्रतिनिधि छनौटमा हारेका मन्त्री, सांसद र जनप्रतिनिधि। केपी ओली भन्छन् वातावरण बिगार्नेलाई जरिमाना तिराउनुपर्छ। मध्य प्रदेशका मुख्यमन्त्री यादवले मागेको समय पाएनन्। बिहान 8 बजे प्रदेश सभाको बैठक। मधेसबाट सुरु भयो एमालेको पतन। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछानेका समर्थकले अन्तर्राष्ट्रिय अदालतमा रविको मुद्दा लैजाने तयारी भएको बताएका छन्। रवि लामिछानेको मुद्दा अन्तर्राष्ट्रिय अदालतमा लगेर भए पनि निर्वाचन अगावै छुट्याएर छान्ने प्रतिबद्धता जनाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछाने अहिले नक्खु कारागारमा रहेका छन्। निर्वाचन अगाडि नै रवि लामिछानेलाई बाहिर निकालेर निर्वाचन लड्ने वातावरण नभए ठूलो आन्दोलन गर्ने चेतावनी राजसपाका नेताहरूले सरकारलाई दिइराखेका छन्। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारले रविमाथि प्रतिशोध साधेको भन्दै अहिलेकी प्रधानमन्त्री सुशीला कार्कीले प्रधानमन्त्री हुनुभन्दा अगाडि भनिरहेको भए तापनि निर्वाचन अगाडि ननिकाल्ने जस्तो संकेत देखेपछि उनीमाथि पनि जेनजी लगायत राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका समर्थकहरू खनिन थालेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछाने पार्टीको चौथो पार्टीको ठूलो नेतालाई भित्र राखेर निर्वाचन गर्ने तयारी गरिरहँदा ठूलो सङ्कट आउन सक्ने चेतावनी समेत दिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछाने चौथो ठूलो दलका सभापति भएको हुँदा उनलाई बाहिर निकाल्नुपर्ने या त उनको मुद्दाको फैसला गरेर दोषी ठहर गर्नुपर्ने माग चौतर्फी रूपमा बढेर गएको जिक्र गरिएको छ। हिजो साँझ आयोजित पत्रकार सम्मेलन गर्दै मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले आज प्रदेश सभाबाट विश्वासको मत लिने बताए। सोमबार सर्वोच्च अदालतले मुख्यमन्त्री यादवको नाममा जारी गरेको परमादेश मार्फत 24 घण्टाभित्र विश्वासको मत लिइसक्ने आदेश दिएको थियो। तर मुख्यमन्त्री यादवले सर्वोच्चको यो परमादेशलाई लत्याएका छन्। उनले प्रदेशसभा सचिवालयमा पत्र पठाइसकेको र संविधान तथा सर्वोच्च अदालतको आदेश अनुसार भोलि आज विश्वासको मतको प्रस्ताव गर्ने बताइएको छ। त्यसो त यादवको नियुक्ति प्रक्रियामै प्रश्न छ। गएको कार्तिक 23 गते मध्य प्रदेशको ठूलो प्रमुख दलको हैसियतले एमाले संसदीय दलका नेता यादव मुख्यमन्त्रीमा नियुक्ति भए। तत्कालीन प्रदेश प्रमुख सुमित्रा भण्डारी सुवेदी उनैको होटेलमै शपथ लिएपछि मध्य प्रदेशका राजनीतिक विवाद निम्तियो। मन्त्री परिषदको बैठकले प्रदेश प्रमुख भण्डारीलाई पदबाट बर्खास्त गरिसकेको छ। भण्डारी मात्र होइन, अहिले मधेसका सभामुख रामचन्द्र मण्डल पनि पदमुक्त भएका छन्। रामचन्द्र मण्डलमाथि आचरणको प्रश्न उठाएर प्रदेश सभाले हटाएको थियो, जबकि भण्डारी र मण्डल दुवैजना एमालेबाट नियुक्त भएका थिए। संविधान अनुसार 30 दिनभित्र मुख्यमन्त्रीले विश्वासको मत लिनुपर्ने थियो, तर नेपाली काङ्ग्रेस, पूर्व माओवादी, एकीकृत समाजवादी, जनमत, लोसपा, जसपा सहित 7 दल यादवको मुख्यमन्त्री नियुक्ति विरुद्ध अदालतमा गएपछि अहिले सर्वोच्च अदालतले परमादेश दिए अनुसार 24 घण्टाभित्र विश्वासको मत लिनुपर्ने थियो, तर मुख्यमन्त्रीले त्यो सर्वोच्चको आदेशलाई अटेर गरे। यसबाट सबैभन्दा बढी घाटा एमालेलाई नै भएको छ। अहिले मुख्यमन्त्री गुम्ने अवस्थामा आएको यादवको विश्वासको मत पाउन 53 जना सांसद भए पनि विश्वासको मत पाउने सम्भावना न्यून भएपछि मधेसबाट नेकपा एमालेको पतन सुरु भएको जिक्र गर्न थालिएको छ।
त्यस्तै कुलमान घिसिङ संरक्षक रहेको उज्यालो नेपाल पार्टीको आज औपचारिक घोषणा हुँदैछ। पार्टीको दिउँसो 1 बजे र 4 बजेसम्म प्रज्ञा भवन कमलादीमा काठमाडौँमा सभा घोषणा गर्न लागेको छ। कार्यक्रममा प्रमुख अतिथि ऊर्जा मन्त्री कुलमान घिसिङ हुनेछन्। कार्यक्रममा उज्यालो नेपाल पार्टीको दीर्घकालीन दृष्टि, मूल ध्येय र विस्तृत घोषणापत्र 2082 औपचारिक रूपमा सार्वजनिक गरिने बताइएको छ। पार्टीको सैद्धान्तिक दृष्टिकोण, प्राथमिकता र कार्ययोजनालाई स्पष्ट रूपमा सार्वजनिक गर्ने पार्टीको तयारी रहेको छ। पार्टीले यसअघि मङ्सिर 12 गते जारी गरेको विज्ञप्तिमा दलहरूको भिड एक थप नयाँ दलको रूपमा मात्रै नभई उज्यालो सपना साकार पार्न सक्ने नेतृत्व, कार्यकुशलता र अनुभव भएको दावी गरेको थियो। पार्टीले आम नेपाली जनताको विश्वास र भरोसा गरेको नेतृत्व गर्ने बताएको थियो। जेनजी आन्दोलनबाट प्राप्त उपलब्धि संस्थागत गरी समुद्र नेपाल राष्ट्र निर्माणार्थ परिणाममुखी संवाद मार्फत एकजुट हुन पनि आह्वान गरेको जिकिर गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपासँग मिल्ने गरी छलफल चलाए पनि कुलमान घिसिङले सभापति नै हाँकेपछि सभापति पद नमिलेको र एकता टरेको जनाइएको छ। यस्तै नेकपा एमालेको आसन्न 11औं राष्ट्रिय महाधिवेशनको निम्ति विभिन्न क्षेत्रबाट प्रतिनिधि छानिएका छन्। यही मङ्सिर 27 देखि 29 गतेसम्मका लागि हुने महाधिवेशनका लागि कतै सहमति सकियो भने कतै हुन सकेन। सहमति हुन नसकेको स्थानमा निर्वाचन भयो। यसपटक प्रतिनिधिका लागि भएको उक्त निर्वाचनमा फरक अभ्यास भएको छ। यसपटक हेभीवेट भएकाहरूले नै प्रतिनिधि छनौटमा हार बेहोरिरहेका छन्। सोही क्रममा प्रतिनिधि छनौटका लागि भएको निर्वाचनमा बागमती प्रदेश श्रम तथा रोजगार र यातायात मन्त्री जयराम थापा पराजित भएका छन्। उनी काठमाडौँ 4बाट खुल्ला तर्फबाट उम्मेद्वार बनेका थिए। खुल्लाबाट दुईजना निर्वाचित हुनुपर्ने उनी तेस्रो भएका हुन्। उनले 201 मत पाए भने खुल्लामा श्रीकृष्ण श्रेष्ठले 241 र उद्धव खरेलले 221 मत प्राप्त गरेका छन्। खरेल बुढानीलकण्ठ नगरपालिकाका पूर्व मेयर हुन्। पराजित पार्टी अध्यक्ष केपी शर्मा ओली पक्ष मानिन्छन्। काठमाडौँ 4मा एमाले बागमती प्रदेश इन्चार्ज राजन भट्टराईको क्षेत्र रहेको छ। यो क्षेत्र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको निर्वाचन क्षेत्र समेत हो, जहाँ संस्थापन इतरको बाहुल्यता छ। विगतमा पूर्व राष्ट्रपतिका स्वकीय सचिव रहेका बद्री भट्टराई पनि पराजित भएका थिए। काठमाडौँ 4मा उनी खुल्लाबाट उम्मेद्वार बनेका थिए। भण्डारी अध्यक्ष बन्ने परिस्थिति नभएको भन्दै कित्ता परिवर्तन गरेपछि उनी पराजित भएको निकष्ट नेताहरूले बताउँछन्। यस्तै ओलीका आधिकारिक उम्मेद्वार राजन पोखरेल पनि पराजित भएका छन्। यस्तै कोशी प्रदेश सभाको 200 सदस्य पनि पराजित भएका छन्। सुनसरी क्षेत्र नम्बर 1 को कोशी प्रदेश सभाका सभा सदस्य रमेश कुमार बस्नेत, विजय कुमार राईले हार बेहोरेका छन्। त्यहाँबाट खुल्ला आशाराम चौधरी, जयकुमार राई र मुरारी सुवेदी निर्वाचित भएका छन्। निर्वाचित सुवेदीले 796, राईले 776 र चौधरीले 674 मत प्राप्त गरे। पराजित बस्नेतले 376, राईले 391 मत प्राप्त गरेका छन्। उनीहरू दुवैजना सुनसरी 1 अन्तर्गत दुई प्रदेशसभा क्षेत्रबाट निर्वाचित सदस्य हुन्। बस्नेतले सुनसरी क्षेत्र नम्बर 1 को क र राईले खबाट प्रतिनिधित्व गर्नेछन्। यस्तै कोशीको मुख्यमन्त्री तथा एमाले नेता एकमत कुमार कार्कीका सल्लाहकार र स्वकीय पराजित भएका छन्। मुख्यमन्त्री कार्कीको जनसम्पर्क सल्लाहकार रवि खनाल सुनसरी क्षेत्र नम्बर 1बाट, झापा क्षेत्र नम्बर 5बाट मुख्यमन्त्री कार्कीका स्वकीय सचिव कमल पौडेल पराजित भएका छन्। दुवैजना युवा कोटामा उम्मेद्वार बनेका थिए। यस्तै रुकुम पश्चिममा भएको निर्वाचनमा कर्णाली प्रदेशका सदस्य तुलसा मल्ल पनि पराजित भएका छन्। उता बेलायतमा बलात्कार र बाल यौन दुर्व्यवहारको आरोपमा एक नेपाली नागरिकलाई 25 वर्षको जेल सजाय सुनाइएको छ। क्याम्ब्रिज क्राउन कोर्टले पिटरबरोमा बस्दै आएका 49 वर्षीय प्रमोद ढकाललाई बलात्कार तथा बाल यौनजन्य दुर्व्यवहारको अभियोगमा दोषी ठहर गर्दै सजाय सुनाएको छ। जेल सजाय भुक्तान गरे पश्चात ढकाललाई थप 8 वर्षसम्म कडा निगरानीमा राखिने जनाइएको छ। ढकाललाई विगत 17 वर्षको अवधिमा भएको यौन दुर्व्यवहार सम्बन्धी 25वटा अपराध अदालतले दोषी ठहर गरेको छ। उनले 13 वर्ष मुनिका बालबालिकामाथि 5 पटक, 13 वर्ष माथिका बालबालिकामाथि 2 पटक बलात्कार गरेको तथा 8 वर्षकी नाबालिकालाई समेत बलात्कार गरेको ठहर भएको छ। धेरैजसो पीडितहरू ढकालका नजिकका परिवारका सदस्य रहेको र उनले एउटै परिवारका एकभन्दा बढी सदस्यमाथि यौन दुर्व्यवहार गरेको पाइएको छ। पीडितहरूमध्ये अधिकांश पिटरबरो क्षेत्रकै हुन् भने एकजना उनले लन्डनमा दुर्व्यवहार गरेका थिए। अदालतले ढकालले स्थानीय समुदायमा एक विश्वासिलो सदस्य र पण्डितको रूपमा बनाएको पहुँचलाई दुरुपयोग गर्दै यौन दुर्व्यवहार गरेको ठहर गरेको छ। पिटरबरोको रेस्टुरेन्ट व्यवसाय संलग्न ढकाललाई स्थानीय नेपाली समुदायले पण्डितको रूपमा सम्मान गर्ने गरेका थिए। सन् 2006 देखि पिटरबरोमा बस्दै आएका ढकालको पौत्रिक घर धादिङ हो। हाल उनी काठमाडौँमा बस्ने गरेका थिए। त्यस्तै हिजो साँझ आयोजित पत्रकार सम्मेलन गर्दै मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले आज प्रदेशसभाबाट विश्वासको मत लिने बताए। सोमबार सर्वोच्च अदालतले मुख्यमन्त्री यादवको नाममा जारी गरेको परमादेश मार्फत 24 घण्टाभित्र विश्वासको मत लिइसक्न आदेश दिएको थियो। तर मुख्यमन्त्री यादवले सर्वोच्चको यो परमादेशलाई लत्याएका छन्। उनले प्रदेशसभा सचिवालयलाई पत्र पठाइसकेको र संविधान तथा सर्वोच्च अदालतको आदेशअनुसार आज विश्वासको मत प्राप्त प्रस्ताव पेश गर्ने बताएका छन्। यसो यादव नियुक्ति प्रक्रियामै प्रश्न छ। गएको कार्तिक 23 गते मध्य प्रदेशको ठूलो दलको हैसियतले एमाले संसदीय दलका नेता यादव मुख्यमन्त्रीमा नियुक्त भए। तत्कालीन प्रदेश प्रमुख सुमित्रा सुवेदी भण्डारीले उनलाई होटलमै शपथ दिलाएपछि मध्य प्रदेशको राजनीतिमा विवाद निम्तियो। मन्त्री परिषद बैठकले प्रदेश प्रमुख भण्डारीलाई पदबाट बर्खास्त गर्यो। भण्डारी मात्र होइन, अहिले मधेस सभामुख रामचन्द्र मण्डल पनि पदमुक्त भइसकेका छन्। रामचन्द्र मण्डलमाथि आचरणको प्रश्न उठाएर प्रदेश सभाले हटाएको थियो, जबकि भण्डारी र मण्डल दुवैजना एमालेबाट नियुक्त भएका थिए। संविधान अनुसार 30 दिनभित्र मुख्यमन्त्रीले विश्वासको मत लिनुपर्ने थियो, तर नेपाली कांग्रेस, माओवादी एकीकृत समाजवादी, जनमत, लोसपा, जसपा सहित 7 दल यादव मुख्यमन्त्री नियुक्ति विरुद्ध अदालत गएपछि अहिले सर्वोच्चको परमादेश अनुसार 24 घण्टाभित्र विश्वासको मत लिनुपर्ने थियो, तर मुख्यमन्त्रीले सर्वोच्चको आदेशलाई अटेर गरेका छन्। यसबाट सबैभन्दा बढी घाटा एमालेलाई नै भएको छ। अहिले मुख्यमन्त्री पनि गुम्ने अवस्थामा छ। यादव विश्वासको मत पाउन 53 जना सांसद आवश्यकता पर्दछ। 107 सदस्यीय प्रदेश सभामा हाल 104 कायम छन्। एमालेसँग 25 सांसद मध्ये 24 मात्रै मत छ। एकजना सांसद निलम्बनमा रहेका छन्। फेरि पनि मुख्यमन्त्री यादवले भने यो कुरा स्वीकार गर्न तयार छैनन्। तपाईँका कारणले एमालेलाई घाटा लाग्यो नि भन्ने प्रश्नमा उनी भन्छन्, त्यसो होइन, एमाले पहिला पनि प्रदेश प्रमुख राजेश अहिराजलाई नियुक्त गरेको थियो, अर्को सरकारले हटायो, त्यसैले प्रदेश प्रमुख हटाएको कुरा मसँग जोडिँदैन। सभामुख हटाएको कुरामा प्रदेशसभाको गणकपूरक संख्याले काम गरेको छ, जसले गणकपूरक संख्या पुर्याउँछ उसले हटाउँछ, त्यहाँ कानुनी उपचारमा जानु भएन। एमालेको ओह्रालो यात्रामा टेवा पुर्याएका यादवको यति जवाब पर्याप्त देखिँदैन, किनकि यही प्रकरणले मधेसमा एमाले एक लिएको छ। मुख्यमन्त्रीको होटेलमा गरिएको शपथप्रति एमाले बाहेक 7 दलले तीव्र आपत्ति जनाए। उनीहरूले यसलाई अवैधानिक गैर लोकतान्त्रिक भन्दै विरोध चर्काएका थिए। एमाले संघीयता मास्न खोजेको सम्मको आरोप लगाएर उनीहरू सडकमा ओर्लिए। त्यसकारणले 74 सांसदले सभामुख मण्डल विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गरे। मंसिर 3 मा प्रदेश सभाले 2/3 बहुमतले सभामुखलाई पदमुक्त गरिदियो। यससँगै गएको 2079 को आम निर्वाचनबाट एमाले मधेसमा एमाले निर्णायक ठूलो शक्ति बनेर आएको थियो। यसबारे राजनीतिक विश्लेषक भोगेन्द्र झा एमालेको दम्बका कारणले मधेसमा अहिलेको परिस्थिति सिर्जना भएको बताएका छन्। जेनजी विद्रोहपछि पतनको यात्रामा रहेको एमालेलाई मधेसबाट झट्का सुरु भएको विश्लेषकको बुझाइरहेको छ। त्यस्तै नेपाल कम्युनिस्ट पार्टी एमालेको आसन्न 11औं राष्ट्रिय महाधिवेशनको नेतृत्वको लागि वर्तमान अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल बीच प्रतिस्पर्धा हुने निश्चित प्राय भए पनि उनीहरूको प्यानलमा को को अटाउँछन् भन्ने स्पष्ट भएको छैन। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको ब्याकअप र बलियो सांगठनिक पकडसहित पोखरेलले अध्यक्ष ओलीलाई चुनौती दिने तयारी थालेपछि एमाले भित्र नयाँ ध्रुवीकरण सुरु भएको जनाइएको छ। अध्यक्ष पदमा ओली र पोखरेलको उम्मेदवारी करिब निश्चित देखिए पनि यति बेला दुवै समूहका लागि महासचिवको उम्मेद्वार चयन सबैभन्दा ठूलो टाउको दुखाइको विषय बनेको छ। अध्यक्षपछि शक्तिशाली कार्यकारी पद मानिने महासचिव हत्याउन दुवै समूहमा हेभीवेट नेताहरूको रस्साकसी चलेको छ। 11औं महाधिवेशनको परिदृश्य हेर्दा अध्यक्षमा ओली र ईश्वरको लडाईँ जति रोचक हुने देखिन्छ, त्योभन्दा बढी पेचिलो रस्साकसी महासचिवमा अन्य पदाधिकारीको पदमा हुने एमाले नेताहरूले बताएका।